नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्से अपडेटका साथ यहाँहरूको अनुरोधमा मनोकामना इन्जिनियरिङ हाइड्रो पावर लिमिटेड कम्पनीको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा के कस्ता भिडियोहरू हेर्न रुचाउनुहुनेछ भन्ने कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला भन्दै म आजको विषयवस्तुतिर लाग्न सक्छु। आज देख्न सक्नुहुन्छ यहाँहरूले आज शेयर बजारमा निकै निकै सुधार आएको देख्न सक्छौँ हामी। आज आइतबारको दिन नेप्से सूचक 8.26 अङ्कका साथ 0.42% बढेर 1974.50मा आइपुगेको छ र 127वटा कम्पनीहरू बढेका छन् भने 111वटा कम्पनीहरू घटेका छन्। त्यसै गरी 7वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आजको टप गेनर्समा हेर्नुपर्दा एसएचएलबी 1000, युएसएलबी, युएआइएल, एचइआई, एएलआइसिएल लगायतका कम्पनीहरू टप गेनर्समा रहेका छन् भने टप लुजर्समा एमएलबिएस, डोल्टी, आरएसडिसी, एसएचएल, एनएनएसडो लगायतका कम्पनीहरू टप लुजर्समा आएका छन्। त्यसै गरी टप टर्नओभर्समा एसएपीडिबिएल, पिएफएल, सोना, शिवम, एनआइसिएल लगायतका कम्पनीहरू भने टप भोल्युमका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एसआइडिबिएल, एनआइसिबिएफ, सोना, शिवम, एसएचएल लगायतका कम्पनीहरू रहेका छन् भने टप ट्रान्जेक्सनका साथ कारोबार हुने कम्पनीहरूमध्येमा एचआरएल, सोना, सिएलआई, शिवम, आरएनएलआई लगायतका कम्पनीहरू टप टर्नओभरको साथ कारोबार भएका छन्। यसै गरी आज नेप्से सूचकमा लगभग 13वटा उपसमूहमध्ये 10वटा उपसमूहहरू बढेका छन् भने 3टा घट्न पुगेका छन्। यसै गरी आजको मार्केट समरी छोटकरीमा हेर्नुपर्दा आज 3 अर्ब 15 करोड 51 लाख 42,138.43 मा तिनको कुल कारोबार भएको छ भने 78,57,031 कुल सेयरहरू कारोबारमा आएका छन्। त्यसै गरी 49,664 चोटि ट्रान्जेक्सन भएको छ भने 311वटा स्क्रिप्टहरू कारोबारमा आएका छन् भने 31 खर्ब 30 अर्बको कुल कारोबार भएको छ भने मार्केट क्यापिटलाइजेसन भएको छ भने टोटल फ्लोट मार्केट क्यापिटलाइजेसनमा चाहिँ 10 खर्ब 60 अर्बको कुल मार्केट क्यापिटलाइजेसन रहेको छ। यसै गरी यो त रह्यो नेप्से अपडेटको कुरो। अब आजको दिनको चार्टलाई पनि हेरौँ। नेप्सेलाई चार्टलाई आजको दिन नेप्सेको चार्टलाई हामीले हेर्नुपर्दा 1900 यो 53को 53 52देखि 53को यो सपोर्ट जोनलाई देखि माथि नै रहेको अवस्था देख्छौँ हामीले। भनेपछि अबको आगामी दिनहरूमा चाहिँ 2026सम्मको यसको रेसिस्टेन्ट रहेको छ र यो पहिलो रेसिस्टेन्ट रहेको छ। दोस्रो रेसिस्टेन्ट भनेको 2046 रहेको छ भने यसै गरी यो नेप्सेलाई हामीले इन्डिकेटरबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। यसको सपोर्ट यति रहेको छ भने रेसिस्टेन्ट यति रहेको छ भने इन्डिकेटरमा हेरेर हेर्नु पर्दा कस्तो रहेको छ त। सबभन्दा पहिले आरएसआईबाट हेरौँ। हामी आरएसआईबाट नेप्से इन्डेक्सलाई हेर्नुपर्दा आजको दिनमा ठ्याक्कै यो बाइङ जोनमा आएको छ, 43.82मा रहेको छ भनेपछि एकदम बाइङ जोनमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यहाँदेखि लगभग यहाँसम्म बढ्ने हो, तर सुस्त सुस्त बढ्ने हो अहिलेको अवस्थामा। यो ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ, यहाँले डब्लु प्याटर्न बनाएर, यो सानो डब्लु प्याटर्न बनाएर माथि गइरहेको अवस्था देख्छौँ हामीले। यसै गरी म अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि नेप्सेलाई हेर्न चाहेँ। यो डेली टाइम फ्रेममा हामीले आरएसआई स्टोकेस्टिकबाट पनि हामीले हेर्नुपर्दा, आरएसआई स्टोकेस्टिकबाट पनि हेर्नुपर्दा ठ्याक्कै बुलिस क्रसओभर दिएको अवस्था देख्छौँ हामीले र ठ्याक्कै बुलिस क्रसओभर गरेर माथि गएको हामीले देख्न सक्छौँ यो नेप्सेको यो मुभिङ एभरेज। यस कारणले गर्दाखेरि चाहिँ यो आजको दिनमा चाहिँ नेप्से इन्डेक्समा चाहिँ हामीले के देख्न सक्छौँ, बाइङ जोनको प्रबल सम्भावना हामीले देख्न सक्छौँ। अर्को इन्डिकेटर यो एमएसिडीबाट पनि हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त। एमएसिडी यति नै राम्रो कन्डिसनमा रहेको छ अहिलेको अवस्थामा आज, किनकि आजदेखि नेप्से लगभग सुधारकोतिर लम्किरहेको अवस्था हामीले देख्छौँ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले ठ्याक्कै यहाँ यसले पनि के गरेको छ त, एमएसिडीले पनि बुलिस क्रसओभर दिएको अवस्था देख्छौँ। भनेपछि सबै इन्डिकेटरहरूले बाइङ सिग्नल देखाएको छ भनेपछि अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ त, बाई गर्न हामीले ढुक्क भएर सक्छौँ भनेर म यहाँहरूलाई जानकारी दिन चाहेँ। यसै गरी अन्त्यमा म यो नेप्से इन्डेक्सलाई म एउटा इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट पनि यसलाई विश्लेषण गर्न चाहेँ। बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त, बोलिङ्गर ब्यान्डबाट पनि हामी हेरौँ यसलाई, नेप्से इन्डेक्सलाई। इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्दा त कस्तो अवस्थामा रहेको छ त यो पनि हेरौँ हामी। बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा यसले अप्पर ब्यान्डलाई लगभग अप्पर ब्यान्डलाई लोयर ब्यान्डलाई ब्रेकआउट दिएर माथि गएको अवस्था र मिडल ब्यान्डलाई लगभग मिडल ब्यान्डको नजिकै पुगेको छ। अब मिडल ब्यान्डलाई पनि यसले ब्रेकआउट दियो भने अझै माथि जानेछ र दियो भने 2030 सम्मको यो लगभग यो यहाँसम्म पुग्नेछ भन्ने कुरा चाहिँ 2030 सम्म पुग्नेछ भन्ने कुरा चाहिँ हामी विश्वस्त हुन सक्छौँ। भन्दै म आजको स्टक मैले यहाँ लिएको छु यो Manokamana engineering hydro limited, hydro power limited, यसको फन्डामेन्टल तथा टेक्निकलतिर जान चाहन्छु। यसै गरी यसको देख्न सक्नुहुन्छ यहाँहरूले यसको अनलकिङ डेट 2026 8 महिना 20 रहेको छ, अझै समय रहेको छ, अति नै राम्रो कन्डिसनमा रहेको छ। यसको मेगावाट क्यापेसिटी 5 मेगावाट रहेको छ भने मेगावाट पार कोस्ट यसको 27.87 करोड रहेको छ भने यसको पब्लिक सेयरमा 25% रहेको छ भने प्रोमोटरमा 65 रहेको छ भने लोकल सेयरमा 10 रहेको छ, कुल मिलाएर 100 भएको छ। त्यसै गरी यसको चुक्ता पुँजीमा हामीले हेर्नुपर्दा 80 करोड यसको चुक्ता पुँजी रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन हेर्नुपर्दा 2.2 अर्ब 44 करोड रहेको छ भने यसको फ्लोट क्याप 61 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 180 यसको 52 हप्ताको लो रहेको छ भने 332 52 हप्ताको हाई रहेको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा यसले क्वार्टर 3 को रिपोर्ट प्रकाशित गरेको छ र यसको इपिएस हामीले हेर्नुपर्दा लगभग माइनसमा देख्छौँ 515.65मा। फेरि पनि हामी यसको कुल क्वार्टर 3 को रिपोर्ट पनि हेरौँ। अहिले आएर क्वार्टर रिपोर्ट यसले प्रकाशित गरेको छ, अरू कम्पनीहरू चाहिँ कस्तो अवस्थामा रहेको छ। यसको चुक्ता पुँजी हेर्नुपर्दा यसले क्वार्टर 2 को र क्वार्टर 3 को कम्पेयर गर्नुपर्दा 80-81 को क्वार्टर 2 अनि 80-81 को क्वार्टर 1बाट यो आएको छ भनेपछि कुनै चुक्ता पुँजीमा कुनै घटबड भएको छैन, बराबर देख्छौँ। नेट प्रफिटमा चाहिँ लगभग हामीले चाहिँ यो तिनवटा क्वार्टरमा हेर्नुपर्दाखेरि लगभग 3.13 करोडको लगभग माइनसमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने इपिएसमा पनि हामीले लगभग 15.65% माइनसमै रहेको छ यसको अहिलेसम्मको क्वार्टरमा आउँदासम्म। नेटवर्कमा चाहिँ लगभग 73 भने 77बाट 73 नेटवर्क घटेको छ भने यसको रिटर्न अन इक्विटीमा पनि माइनस, रिटर्न एसेट्समा पनि हामीले माइनसै देख्छौँ भने यसको रिजर्भ एन्ड सरप्लसमा पनि हामीले माइनस देखेको छौँ भनेपछि क्वार्टर रिपोर्ट अति नै नराम्रो आएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फेरि पनि यो नयाँ नयाँ कम्पनी भएको कारणले यसलाई नराम्रो भन्न मिल्दैन, लगभग सुधार गर्दै गरेको अवस्था छ। आगामी दिनहरूमा कुनै पनि हालमा चाहिँ हामी एक वर्ष नभइकन हामीले यसलाई कम्प्लिट विश्लेषण गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जबसम्म एक वर्षको रिपोर्ट यसले दिँदैन तबसम्म चाहिँ हामी यसलाई चाहिँ नराम्रो र राम्रो भन्न मिल्दैन। तैपनि यो कम्पनी अहिलेको क्वार्टर रिपोर्ट यति खास भने जस्तो नआए तापनि हामी चाहिँ यसलाई चार्टबाट विश्लेषण गरौँ कस्तो अवस्थामा रहेको छ त। यसलाई हामीले चार्टबाट विश्लेषण गर्नुपर्दा यसले देख्न सक्नुहुन्छ यहाँ 280बाट लिएर यो 281सम्म भनौँ न, यहाँसम्मको यो डिमान्ड जोन रहेको छ भने यो सप्लाई जोन रहेको छ। यहाँदेखि यहाँसम्म 280देखि 300 लगभग 330को हाराहारीसम्म यो चाहिँ के गरेछ, जाने आउने जाने आउने जाने फेरि फेरि तल झर्ने गरेको अवस्था देख्छौँ। अहिलेको अवस्थामा ट्रेन्ड हेर्नुपर्दा ठ्याक्कै हायर हाई हायर लो बनाएको ट्रेन्ड छ। अब माथि जाने यो करेक्सन आयो फेसमा आएको छ र यहाँ क्रसिङ करेक्सनबाट चाहिँ ब्रेकआउट दिएको अवस्था देख्छौँ हामीले। देख्न सक्नुहुन्छ यहाँ पनि एउटा यो रेसिस्टेन्ट रहेको छ, यो सपोर्ट जोन, यो यसलाई ब्रेकआउट ठ्याक्कै ब्रेकआउट दिएको अवस्था देख्छौँ। फेरि पनि हामी इन्डिकेटरहरूबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हेरौँ कस्तो अवस्था रहेको छ त। यसको टेक्निकली आरएसआई हेर्नुपर्दा कस्तो अवस्थामा, आरएसआई हेर्नुपर्दा ठ्याक्कै अहिले भर्खरै के गरेको छ त, यसले बाइङ सिग्नल दिएको अवस्था देख्छौँ। 47मा रहेको छ, माथितिर जाने आँटेको देख्छौँ हामीले। भनेपछि यसले लगभग यहाँबाट बाउन्स ब्याक दिएर 44 दिएर माथि चढ्दै गरेको अवस्था देख्छौँ, लगभग बाइङ सिग्नलमै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट पनि हामीले यसलाई विश्लेषण गर्नुपर्दा एमएसिडीबाट पनि लगभग बियरिस क्रसओभर गरेर तलतिर आएको हिस्टोग्रामहरू नेगेटिभ नै देख्छौँ। एमएसिडीबाट चाहिँ हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा हामी लगभग हामी चाहिँ के गर्नु पर्यो त भनेपछि पर्ख र हेराको अवस्थामै रहनु पर्यो। जबसम्म यसले बुलिस क्रसओभर दिँदैन तबसम्म हामी पर्ख र हेराको रणनीतिमै हामी चाहिँ एमएसिडीबाट हामीले बुझ्नुपर्छ भने बस्नुपर्छ भने अर्को इन्डिकेटर आरएसआई स्टोकास्टिकबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। आरएसआई स्टोकास्टिकबाट पनि हामीले हेर्नुपर्दा यसलाई स्टोकास्टिक आरएसआईबाट पनि के गरेको छ त, यसले के गरेको छ त, बुलिस क्रसओभर गरेर माथितिर गएको अवस्था देख्छौँ हामीले। भनेपछि लगभग यसले लगभग विगतका दिनहरूमा भनौँ न यो 9 मेमा गत साता यसले के गरेको थियो त, बुलिस क्रसओभर गरेको थियो र अहिलेको सातामा ठ्याक्कै माथि गएको छ। जबसम्म पनि यो लगभग न्युट्रल जोनमा आउँदैन तबसम्म हामी केही भन्न सक्दैनौँ, तबसम्म हामी बाई गर्न सक्छौँ। जबसम्म न्युट्रल जोनमा आउँदैन तबसम्म हामी बाई गर्न सक्छौँ। यो आरएसआई स्टोकास्टिकले जानकारी दिएको छ भने हामी अर्को यसलाई यो एमइएचएललाई मनोकामना इन्जिनियरिङ कम्पनी लिमिटेडलाई हामी यसबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ त, यो लोयर ब्यान्डलाई ब्रेकआउट दिएर लगभग मिडल ब्यान्ड र लोयर ब्यान्डको बिचमा रहेको छ। भनेपछि अहिलेको अवस्थामा हामीले के बुझ्न सक्छौँ भनेपछि यसले यहाँबाट ब्रेकआउट दियो, जबसम्म पनि यसले यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। अहिले पनि हामीलाई बाइङ जोन नै आएको छ। तथापि एमएसिडीले नदिए तापनि बोलिङ्गर ब्यान्डबाट चाहिँ हामीले बाइङ सिग्नल नै जेनेरेट गरेको देख्छौँ भने अर्को इन्डिकेटर हेरौँ हामी, यो सुपर ट्रेन्डबाट पनि हेरौँ। यसलाई सुपर ट्रेन्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ। सुपर ट्रेन्डबाट हामीले हेर्नुपर्दा ठ्याक्कै यहाँसम्म यसले के गरेको थियो त बुलिस क्रसओभर गरेको थियो भनेपछि अहिले पनि के गरेको छ त अहिले पनि बुलिस जोनमै रहेको छ। यो लगभग बुलिस जोनमै रहेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसमा चाहिँ अहिलेको अवस्थामा हामीले लगभग लगानी गर्ने बेला भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ एमइएचएलमा। अब यो बढ्दै जानेछ। अब जबसम्म पनि यो ओभरसोल्ड हुँदैन तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटर म लिन चाहे यो मुभिङ एभरेज एमए, यो पनि हेरौँ। मुभिङ एभरेज यो 9 डेजको मुभिङ एभरेज हो। 9 डेजको मुभिङ एभरेजबाट हामीले यसलाई हेर्नुपर्दा यसले के गरेको छ त ठ्याक्कै यो माथि नै रहेको अवस्था देख्छौँ हामीले। भनेपछि बुलिस नै यसले जेनेरेट गरेको छ। हामीले देख्न सक्छौँ यहाँ यसले लगभग बुलिस सिग्नल नै जेनेरेट गरेको छ। त्यस कारणले गर्दाखेरि पनि हामी अहिलेको अवस्थामा यसलाई चाहिँ ढुक्क भएर लगानी गर्न सक्छौँ भन्दै म आजको यस एनालिसिसलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।